सल्यानमा पुर्ख्यौली रूपमा खुकुरी निर्माण गर्ने पेशा अंगालेका सल्यानका मणिराम विश्वकर्माले आफूले अहिले माग बढेपछि व्यावसायिक रूपमा खुकुरी बनाउन थालेको बताए। खास गरेर डाँफे, माछा, पेस्तोल खुकुरी र मार हान्ने खुडा समेत निर्माण गरिने गरेको छ। उनले दाङको तुलसीपुरमा व्यावसायिक रूपमा सल्यानी राप्ती खुकुरी उद्योग स्थापना गरी व्यावसायिक रूपमा खुकुरी उत्पादन गरिरहेको बताए। उनले अहिले सल्यानी खुकुरीको माग अत्यधिक रहेको बताए। उनीहरूले विभिन्न प्रकृतिका खुकुरीहरू निर्माण गरेर बजारमा लैजाने गर्दै आएका छन्।
माछे खुकुरीहरू भयो, डाँफे भयो, पित्तल खुकुरीहरू भयो, त्यस पछाडि आर्मीहरूले भिर्ने खाले खुकुरीहरू भयो, त्यस पछाडि अब मार हान्ने खुकुरीहरूको लागि भयो र बुट्टा हानेका कोदेकाहरू, अब त्यस्तै पितलमा बुट्टा कोदेका खुकुरीहरू बनाउने बिहानले हामीले दाङमा अहिले यो खुकुरी दाङमा हो, दाङै लेख्नुपर्ने हो भने हाम्रो त पहिलेदेखि सल्यानकै भए हुनाले र सल्यानमै खुकुरी उत्पादन भए हुनाले अहिले यो दाङमा हामी यो लगभग 8-10 जना जति खुकुरी बनाउनेहरू छौँ। तर हाम्रो यहाँ बाहेक अन्त खुकुरी चाहिँ अब खुकुरी त सबै ठाउँ बन्छ, तर यहाँको जस्तो सल्यानी बराबरको खुकुरी अन्त बनेको छैन।
सल्यानी खुकुरी अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा तथा मेला महोत्सवका उपहारको रूपमा समेत जाने गरेको निर्माणमा संलग्न विश्वकर्माले बताए। उनले राज्यले यसको संरक्षण, आधुनिकीकरण र विकासका लागि विशेष योजना ल्याउनु पर्ने बताए। उनले खुकुरी निर्माणमा लागेका समुदायलाई एकीकृत गरेर औद्योगिक क्षेत्रको रूपमा विकास गर्नुपर्ने आग्रह समेत गरे।
सल्यानी खुकुरी चाहिँ अब बचाइराख्नलाई, अब यसलाई चाहिँ आकर्षण गर्नलाई सरकारले हामीलाई चाहिँ मेसिन उपकरणहरू चाहिँ भन्सार छुट गराइदिनु पर्यो। त्यसपछि गएर हामीलाई कोइलाको चाहिँ हामी पैसा तिरे पनि, राजस्व तिरे पनि त्यसको छुट बनाएर सहज रूपमा चाहिँ ल्याउने वातावरण ल्याइदिनु पर्यो। र भएका जुन ट्रेनिङहरू, तालिमहरू होइन, ठाउँको व्यवस्थितहरू, त्यसपछि लिएर हामीलाई चाहिँ अब जुन आर्थिकको समस्या हुन्छ, हामीलाई लोन पनि बिना धितो होइन यहाँबाट तिर्ने गरी सहज रूपमा चाहिँ मिलाइदिने काम गर्यो भने हामीले पनि अब पैसा चेक गर्नलाई अब मान्छे राख्नलाई पनि त पैसा चाहिन्छ।
त्यसै गरेर व्यावसायिक रूपमा खुकुरी उत्पादन गर्ने पेशा अंगालेका विक्रम विकले पनि खुकुरी निर्माण व्यवसाय फस्टाउँदै गएको बताए। उनले युवा पुस्ताले यो व्यवसायमा हात नहाल्दा पेशा संकटमा पर्ने अवस्था उत्पन्न भएको भन्दै चिन्ता समेत व्यक्त गरे।
अब सबै साथीहरूलाई एक ठाउँमा जमघट गराएर उहाँहरूको विचारहरू जो अब लागि पर्नुभएको छ, नलागेको त अब यसमा के हुन्छ र, अब के भयो, यसमा घृणित हुन्छ, यो अपमान हुन्छ, हेला हुन्छ भन्ने कारणले गर्दाखेरि युवाहरूको आकर्षण छैन। अरू कुरो चोटपटक लाग्ने भएको कारणले गर्दा अलिकति गाह्रो चिज पिट्ने भन्दाखेरि होइन, कालो मैलो अब जातित्वको हिसाबले पनि अब घृणा हुन्छ गर्छ भनेर पनि यो पेसालाई चाहिँ र गरिराखेलाई पनि गरिरहेकाले पनि अब यसको के प्रगति गरेर तिनीहरूले यदि आखिर उही त छ।
अझ दशैंसँगै यसको माग समेत अत्यधिक बढेको व्यवसायीहरूले बताएका छन्। व्यवसायी विश्वकर्मा दशैंको समयमा एक दिनमा 12-13 वटा नयाँ खुकुरी बिक्री हुने गरेको बताउँछन्। उनले माग अनुसार आफूले पुर्याउन नसकेका गुनासो समेत गरे। न्युज 24 टेलिभिजनका लागि दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट।